मन्टेश्वरी शिक्षामा जुन नानीहरूलाई एउटा जुन वातावरणमा उहाँहरूलाई हुर्काउँछौँ, उहाँहरूलाई एउटा सेप दिन्छौँ, पेरेन्ट्सहरू जसको आमा बुवा दुवैजना चाहिँ वर्किङ हुनुहुन्छ नि, अनि उहाँहरूलाई अलिकति हामी मेन स्पेसल्ली अब काठमाडौँ भ्यालीभित्र पेरेन्ट्सहरू जसको आमा बुवा दुवैजना चाहिँ वर्किङ हुनुहुन्छ नि, अनि उहाँहरूलाई चाहिँ अब काम गर्ने मान्छेलाई जिम्मा लाउनु भन्दा चाहिँ एउटा मन्टेश्वरी भनेको चाहिँ पब्लिक ठाउँ, पब्लिक प्लेस भयो, जसले गर्दाखेरि चाहिँ अझै सेक्योर हुन्छ उहाँहरूलाई भनेर। अनि कतिजना चाहिँ अब 11 महिनादेखि पनि लिएर आउनुहुन्छ, तर हाम्रो स्कुलमा चाहिँ हामीले चाहिँ 18 महिना कम्प्लिट भएका नानीहरू मात्रै लिन्छौँ, किनभने।
प्लानेट किन्डर जोय मन्टेश्वरी स्कुलका प्रधान अध्यापक रिता आचार्य। रिता आचार्य म्याडम, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्ते सर।
यो मन्टेश्वरी शिक्षाले अबको यो नेपाललाई केही वर्षपछि कुन दिशामा लैजान्छ होला?
मन्टेश्वरी शिक्षामा जुन नानीहरूलाई एउटा जुन वातावरणमा उहाँहरूलाई हुर्काउँछौँ, उहाँहरूलाई एउटा सेप दिन्छौँ, मेरो विचारमा चाहिँ अबको केही वर्षमा चाहिँ अलिकति हाम्रा नानी बाबुहरू एउटा पालो कुर्ने, अनि त्यस पछाडि एउटा ह्युम्यानिटी, मान्छेमा एउटा मानवीयपन हुन्छ नि त्यो, र अनि आफू अलिकति इन्डिपेन्डेन्ट भएर हामी पनि आफ्नो काम आफै गर्न सक्छौँ भनेर चाहिँ अलिकति अगाडि बढ्नुहुन्छ। र अहिलेको जुन एउटा आम नागरिकमा एउटा होडबाजी अनि अलिकति हामीमा कता कता मै मात्रै अगाडि जाउँ, मै मात्रै खाउँ, मै मात्रै लाउँ भन्ने एउटा अनहेल्दी कम्पिटिसन छ नि, तर हामीले जुन किसिमको एउटा उहाँहरूलाई एउटा नर्चर गरेर लान्छौँ होइन, त्यसपछि चाहिँ यो अलिकति पुरै 100% त केही पनि कम हुन सकिँदैन, किनभने यो एउटा सुरुवात हो। तर अलिकति चाहिँ यसमा 50% चाहिँ कम भएर उहाँहरू चाहिँ अलिकति स्वावलम्बी नागरिक हुनुहुन्छ भन्ने चाहिँ मेरो विश्वास छ सर।
यसको मतलब यसले व्यवहारिक शिक्षा दिँदैछ र अबको केही वर्षपछि हाम्रो नेपालको मुहार फेरिने सम्भावना यहाँले बुझ्नुहुन्छ।
हजुर सर, मेरो बुझाइमा चाहिँ अब उहाँहरूले जुन किसिमको एउटा हामी दैनिक जीवनमा जे गर्छौँ, पढाइ लेखाइ त हाम्रो छँदैछ। अब हामीले 2 देखि 6 वर्षका बच्चाहरूलाई चाहिँ स्पेसल्ली हामीले त्यस्तो धेरै ठुलो विद्वान भन्दा पनि एउटा आफ्नो काम आफै गर्न सक्ने, अनि त्यस पछाडि आफूभन्दा ठुलालाई रेस्पेक्ट गर्ने, आफ्नो एउटा कुनै नियम रुल्समा बसेर काम गर्न सक्ने, मेन हामी स्किललाई चाहिँ बढी फोकस गर्छौँ। अनि त्यसको आधारमा चाहिँ म चाहिँ के विश्वास राख्छु भने उहाँहरूले चाहिँ भोलि गएर चाहिँ त्यो कुरालाई अलिकति फलो गर्नुहुन्छ र आजको नेपाललाई चाहिँ अलिकति चल्नलाई सजिलो हुन्छ भन्ने कुरामा म विश्वास गर्छु सर।
यो मन्टेश्वरीमा यो जो कोहीले पनि आफ्नो बच्चाहरूलाई, नानीहरूलाई पढाउन आवश्यक छ अथवा केही विशेष मान्छेले मात्र यो मन्टेश्वरीमा भर्ना गर्ने हो कि वास्तवमा यो के कस्तो हो?
हाम्रो आधारमा चाहिँ सर, म अलिकति कस्तो भने अलिकति एउटा समाजमा चाहिँ एक किसिमको अफवाह के फैलिएको छ भन्दाखेरि मन्टेश्वरी भनेको चाहिँ पैसावाल, अनि त्यस पछाडि पैसावाल पेरेन्ट्स, अनि जो चाहिँ बिजी हुनुहुन्छ, जसले चाहिँ आफ्नो बच्चालाई केयर गर्न सक्नु हुँदैन, उहाँहरूको लागि मात्रै मन्टेश्वरी। अनि हामी चाहिँ अलिकति छैन, हामी त्यहाँ जान लायक छैनौँ कि फी स्ट्रक्चरहरू एकदमै महँगो छ कि भन्ने एक किसिमको अफवाह पनि छ। तर मेरो विचारमा चाहिँ मन्टेश्वरी भनेको एउटा मेथोडोलोजी हो, त्यो चाहिँ एउटा नर्मल बच्चाले पनि पाउनुपर्छ त्यो किसिमको अधिकार होइन। र जो यसमा चाहिँ हाम्रो लागि हाम्रो स्कुल किन्डर जोय मन्टेश्वरीमा चाहिँ हामी सबै नानी बाबुहरूको लागि चाहिँ मन्टेश्वरी एजुकेसन खुल्ला गरेको छौँ। जो पनि आएर लिन सक्नुहुन्छ, जसले पनि पाउन सक्नुहुन्छ, उहाँहरू सबैको अधिकार हो। उहाँहरूले उचित मूल्यमा चाहिँ उहाँहरूले लिन पाउनुहुन्छ, लिन सक्नुहुन्छ। तर स्पेसल्ली चाहिँ अब बिजी पेरेन्ट्सहरूलाई चाहिँ जसले चाहिँ बिहान 9 बजीदेखि 5 बजीसम्म आफू पनि जब गर्नुपर्ने हुन्छ, अनि उहाँहरूको लागि चाहिँ अझै धेरै केयर हुने, खाना यहाँ आफ्नो अब हामीले तत्कालै यहीँ बनाउने, अनि त्यस पछाडि हरेक कुराहरू म्यानेज भएकोले गर्दाखेरि बढी बिजी पेरेन्ट्सले राख्नुहुन्छ। तर हाम्रो लागि सबैजना नानीहरूको लागि खुल्ला हो मन्टेश्वरी एजुकेसन भनेको चाहिँ।
एउटा यो मन्टेश्वरी स्कुलमा आफ्नो बाबु नानीहरूलाई भर्ना गरिसकेपछि ती बुबा आमा कति ढुक्क हुन सक्ने स्थिति छ नेपालमा अहिले?
नेपालको कन्टेक्स्टमा हेर्दा सर मैले बुझेसम्म है, अब म पनि सिक्दैछु, म पनि अब म हरेक कुरालाई म 100% भनेर भन्न सक्दिनँ। सबैवटा मन्टेश्वरीहरूको चाहिँ आफ्नो आफ्नो क्राइटेरिया हुन्छ, आफ्नो आफ्नो मेथोडोलोजी हुन्छ, उहाँहरूले आफ्नो आफ्नो तरिकाले लानुभएको छ होइन। अब म एज एउटा स्कुलको फाउन्डर र म चाहिँ एउटा आइसी यो फेसिलिटेटर पनि हो होइन। उहाँहरूको विचार गर्दाखेरि चाहिँ जस्तो उहाँहरू एकदम एउटा सुरक्षित वातावरणमा हुनुहुन्छ। हामीले जुन किसिमले उहाँहरूलाई चाहिँ केयरिङ गर्छौँ, रियरिङ गर्छौँ होइन, हाम्रो लागि चाहिँ उहाँहरू एकदमै 100% सेफ इन्भाइरोमेन्टमा हुनुहुन्छ। हामीले उहाँहरूलाई व्यावहारिक शिक्षाका सँगसँगै उहाँहरूलाई चाहिँ बेसिक निड हुन्छ नि, एउटा नानीको बेसिक निड भनेको घाँस, बाँस र कपास हो होइन सर। अनि जुन कुरा उहाँहरूको हेल्थ निटनेसका कुराहरू, अनि त्यस पछाडि एउटा माया पाउने होमली इन्भाइरोमेन्ट, त्यसमा चाहिँ अब मेरो विचारमा चाहिँ एकदमै सुरक्षितै हुनुहुन्छ सर नानीहरू।
यो आजकल हामीले के बुझिरहेका छौँ भन्दाखेरि मन्टेश्वरीमा भर्ना भएका बाबु नानीहरूले त्यो सरबाट म्याडमबाट गाली खानु पर्दैन, एकदम माया पाउनुहुन्छ, एकदम घरको वातावरणमै बच्चाहरूलाई चाहिँ हुर्काइन्छ, बढाइन्छ, पढाइन्छ, शिक्षा दिइन्छ, संस्कार दिइन्छ भन्ने कुरा हामीले बुझिरहेका छौँ।
हजुर,
यो के कतिसम्म सत्य छ, के छ यो नेपालको पुरै कन्टेक्स्टमा?
नेपालको पुरै कन्टेक्स्टमा चाहिँ अब के भनौँ सर, अब जस्तो मैले बुझेअनुसार होइन, अब नानीहरूलाई चाहिँ जुन एउटा पेरेन्ट्सले ल्याएर यहाँ राखिदिनुहुन्छ त्यसमा चाहिँ ठुलो स्वरले बोल्ने, गाली गर्ने त त्यो हुँदै हुँदैन। यदि कोही मन्टेश्वरीले त्यस्तो गर्छ भने उहाँहरूले मन्टेश्वरीको नाममा नाटक गरिरहनु भएको छ, ड्रामा गरिरहनु भएको छ। रियालिटीमा चाहिँ जुन एउटा मन्टेश्वरीमा नानीहरू आइसकेपछि उहाँहरूले माया नै पाउनुहुन्छ, केयरिङ पाउनुहुन्छ, एउटा होमली इन्भाइरोमेन्ट पाउनुहुन्छ। अब कतिपय नानीहरू यस्तो हुनुहुन्छ सर, आउँदाखेरि मान्नुहुन्न होइन, जब आएर उहाँहरू एक हप्ता एडजस्ट हुनुहुन्छ, आइसकेपछि घर जान मान्नुहुन्न। त्यो भनेको चाहिँ मलाई के विश्वास लाग्छ भने हामीले माया दियौँ, हामीले ठुलो स्वरले बोलेनौँ, हामीले गाली गरेनौँ, उहाँहरूलाई घरको जस्तै एउटा मायालु वातावरण दियौँ, त्यही भएर त उहाँहरू स्कुल जान्छु भन्नुहुन्छ, घर जान्न भन्नुहुन्छ। इभन स्याटरडे पनि कतिजना नानीहरूको फोन आउँछ कि सर, किन भन्दाखेरि आज स्कुल बिदा छ अनि तिमी स्कुल नजाऊ भन्दा चाहिँ होइन, मलाई आज स्कुल जानै पर्यो भन्नुहुन्छ अरे नानीहरूले। अनि मम्मीहरूले के गरिदिनुहुन्छ, त्यसो भए म तिम्रो टिचरलाई फोन गरेर सोध्छु, बिदा छ भने नजाने है त भनेपछि अनि उहाँहरूले कल गर्दाखेरि हामीले नानी अथवा बाबु आज चाहिँ बिदा छ, हजुरहरू नआउनुहोस् है भनेपछि अनि हस् टिचर भन्नुहुन्छ सर। त्यो भएको चाहिँ म चाहिँ त्यो कुरामा के विश्वस्त छु भने हामीले घर जस्तै एउटा इन्भाइरोमेन्ट दिएको छौँ, घर जस्तै उहाँहरूलाई माया दिएको छौँ, त्यो भएर नै उहाँहरू त्यस्तो धेरै आउन मन गर्नुहुन्छ नि त। सायद हामीले उहाँहरूलाई गाली गरेको भए, उहाँहरूलाई नराम्रो गरेको भए, अनि पेरेन्ट्सको छेउमा चाहिँ हामी एकदम माया गरेर राख्छौँ भन्ने, अनि भित्रभित्रै चाहिँ हामीले चाहिँ त्यही किसिमको उहाँहरूलाई नराम्रो व्यवहारहरू गरेको भए त त्यो त बच्चा हो, बच्चाले कहिले पनि झुटो बोल्दैन नि त, उहाँहरू 100% आउनुहुन्थेन। र म चाहिँ के विश्वास गर्छु भने यदि उहाँहरूले साँच्चै रियल मन्टेश्वरी र एउटा बच्चाको भावनालाई बुझेर गराउनु भएको छ भने चाहिँ त्यो मन्टेश्वरीमा चाहिँ बच्चाहरूलाई ठुलो स्वरले बोलाइँदैन, उहाँहरूलाई पनिसमेन्ट पनि हुँदैन, जेरो पनिसमेन्ट हो सर। र कुनै किसिमको गाली गलोच गर्ने, उहाँहरूलाई साइकोलोजिकल्ली टर्चर हुने खालको त कुनै पनि कामै हुँदैन। तर मैले भने नि रियल मन्टेश्वरी हुन पर्यो, उहाँहरूले गरेको जुन व्यवहार चाहिँ रियालिटीमा हुनु पर्यो, न कि पेरेन्ट्सलाई देखाएर हामी अब ठुला हुँदैछौँ भनेर आदर्शवादी चाहिँ हुन भएन, रियलमा जान पर्यो।
एउटा बुबा आमाले आफ्नो बाबु नानी कति वर्ष भएपछि मन्टेश्वरीमा भर्ना गर्न आवश्यक हुन्छ?
यस्तो हुन्छ सर, त्यसमा चाहिँ अब आमा बुवाको आवश्यकता अनुसार हुन्छ। अहिले अब हाम्रो चाहिँ अलिकति हामी मेन स्पेसल्ली अब काठमाडौँ भ्यालीभित्र पेरेन्ट्सहरू जसको आमा बुवा दुवैजना चाहिँ वर्किङ हुनुहुन्छ नि, अनि उहाँहरूलाई चाहिँ अब काम गर्ने मान्छेलाई जिम्मा लाउनु भन्दा चाहिँ एउटा मन्टेश्वरी भनेको चाहिँ पब्लिक ठाउँ, पब्लिक प्लेस भयो, जसले गर्दाखेरि चाहिँ अझै सिक्योर हुन्छ उहाँहरूलाई भनेर। अनि कतिजना चाहिँ अब 11 महिनादेखि पनि लिएर आउनुहुन्छ, तर हाम्रो स्कुलमा चाहिँ हामीले चाहिँ 18 महिना कम्प्लिट भएका नानीहरू मात्रै लिन्छौँ, किनभने धेरै साना नानीहरूको लागि फेरि छुट्टै किसिमको रुम चाहिन्छ, छुट्टै हेर्ने मान्छे इन्डिभिजुअल चाहिन्छ होइन। अनि अर्को कुरा हामीले राख्छौँ भनेर जिम्मा लिइसकेपछि भोलि केही कथम उहाँहरूलाई प्रब्लम भयो भने त्यसको जिम्मेवारी आफू नै हुनपर्छ। अनि मैले चाहिँ स्पेसल्ली हाम्रो स्कुलमा चाहिँ कस्तो गरेको छु भन्दाखेरि जो नानीहरू 18 महिना कम्प्लिट हुनुभएको छ अनि उहाँहरूलाई चाहिँ हामी जिम्मा लिन्छौँ। 18 महिनादेखि हाम्रो 6 वर्षसम्मको नानीहरूको लागि चाहिँ खुल्ला हुन्छ।
यो मन्टेश्वरीमा पढाउने, लेखाउने, बुझाउने तरिकाहरू चाहिँ के के हुँदो रहेछन्?
यस्तो हुन्छ सर, अब सबै स्कुलको आफ्नो आफ्नो सिस्टम हुन्छ होइन। अब हामी चाहिँ उमेर अनुसार लान्छौँ कि, जस्तो प्री स्कुलमा चाहिँ हाम्रो एउटा एज हुन्छ, जस्तो 2 to 3 इयर्सको बच्चालाई कस्तो खालको एक्टिभिटी गराउने, अनि त्यस पछाडि 3 to 4 इयर्सको बच्चालाई कस्तो खालको एक्टिभिटी गराउने, 4 to 5 इयर्सको बच्चाहरूलाई कस्तो खालको एक्टिभिटी गराउने भन्ने हुन्छ। अनि स्पेसल्ली जब सुरुमा नानीहरू स्कुल आउनुहुन्छ पहिला चाहिँ हामी उहाँहरूको स्कुलको ह्याबिट फर्मेसन गराउँछौँ। अब ह्याबिट फर्मेसनमा चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो इन्भाइरोमेन्टसँग उहाँहरूलाई एडजस्ट गराउँछौँ। त्यतिखेर हामी चाहिँ अब म्युजिक बजाइदिने, डान्स गराउने, अनि नर्मल उहाँहरूलाई नै मनपर्ने कुराहरू त्यो डो प्ले भन्छ, त्यसले गर्दा चाहिँ उहाँहरूको यो फाइन मोटर स्किल डेभलप गर्न पनि हेल्प गर्छ। डो प्ले गराउने अनि फ्री केही कुराहरू कलरिङ गर्न दिने, यदि त्यो पनि उहाँलाई इन्ट्रेस्ट छ भने हामी जबरजस्ती गराउँदैनौँ। अनि यो मन्टेश्वरीको एक्टिभिटीमा चाहिँ सबैभन्दा पहिला चाहिँ प्र्याक्टिकल लाइफका कुरा आउँछन् सर। प्र्याक्टिकल लाइफ एक्टिभिटीमा त्यसमा चाहिँ अब सिम्पल हामीले उहाँहरूलाई स्पुनहरू होल्ड गर्न सिकाउने, अनि मेन त अब खान सिकाउनु पर्यो हामीले उहाँहरूलाई। अनि त्यस पछाडि खान सिकाइसकेपछि एउटा बच्चा चाहिँ घरबाट आउँदाखेरि उसले रुल्समा बस्न सिकेको हुँदैन नि त। अनि अब जस्तो सिम्पल साधारण हामीले कसरी लाइनमा बस्ने, अनि त्यस पछाडि अब जस्तो उहाँहरूलाई चाहिँ स्कुलिङको ह्याबिट फर्मेसन एकैछिन टिचरसँग बसेर 2 मिनट 3 मिनटका साना साना कथाहरू सुनाउने, थोरै साना एक्सनवाला, त्यही पनि उहाँहरूले त्यो अरू राइम्सहरू त्यति इन्ट्रेस्ट गर्नुहुन्न 2 वर्षको नानीहरूले, एक्सन राइम्स सङहरू सिकाउने। अनि त्यस पछाडि उहाँहरूलाई चाहिँ अब साधारण कुराकानी गर्ने, किनभने एउटा बच्चाको चाहिँ सबैभन्दा पहिलो प्राथमिकता भनेको भाषा विकास हुन्छ सर। र हाम्रो अलिकति हाम्रो प्रब्लम के आइरहेछ भने नानीहरू 2 वर्ष पुगिसकेर पनि उहाँहरूको टु वे कम्युनिकेसन भएको छैन। त्यसको मेन रिजन भनेको मामु बाबा बिजी, हाम्रा नानीहरू मोबाइलमा व्यस्त हुनुहुन्छ। अनि हामी चाहिँ अलिकति बढी भाषा विकासलाई उहाँहरूसँग एकदमै इन्टरेक्ट पनि गर्छौँ, नजिक हुने अनि कुरा गर्ने, उहाँहरूसँग टु वे कम्युनिकेसन चाहिँ हामी एकदम गरिरहेको हुन्छौँ।
ती नानी बाबुहरूलाई विशेष तरिकाले, एकदम रोमाञ्चक तरिकाले केही कुरा सिकाउनको लागि, बुझाउनको लागि त्यो मन्टेश्वरीमा न्यूनतम भौतिक पूर्वाधार भनौँ, अब कक्षा कोठाको कुराकानी गरौँ, पढाउने शिक्षक शिक्षिकाको कुराकानी गरौँ, त्यो खेल्ने त्यो चौरको कुराकानी गरौँ, कम्तीमा थोरैमा के कस्तो भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो बच्चाहरूको लागि?
हजुर हजुर। आजका नानीहरू भनेकै भोलिका हाम्रा कर्णधार हुन्। अनि 2 देखि 5 वर्षको एज भनेको एकदमै सेन्सिटिभ पिरियड हो। उहाँहरूको एउटा घर, जसरी घर बनाउँदाखेरि जग बलियो भयो भने पुरै घर बलियो हुन्छ नि, त्यसरी नै हामी चाहिँ उहाँहरूको जग बनाउँदैछौँ। र मेरो आधारमा चाहिँ कमसेकम मिनिमम पनि सर, एउटा नानी आफ्नो बाबा आमाको काखबाट स्कुल आइसकेपछि उसले बस्ने रुम चाहिँ एकदमै सफा भइदियोस् अनि उज्यालो होस्। अँध्यारो कोठामा बच्चाहरूले केही पनि सिक्न सक्दैन। उज्यालो होस्, होमली होस्। उनीहरूलाई आइसकेपछि चाहिँ त्यहाँ पनि मेरो घरभन्दा एकदमै धेरै फरक छ, छुट्टै छ भन्ने खालको चाहिँ कुनै पनि त्यहाँनिर इन्भाइरोमेन्ट क्रिएट नभइदियोस्। अनि त्यस पछाडि चाहिँ उहाँहरूले जुनै पनि कुरा सिक्दै हुनुहुन्छ त्यो सिकेको कुराहरू निट एन्ड इन्ट्याक्ट होस्, किनभने भोलि उहाँहरूले जुन कुरा छुनुहुन्छ त्यो कुराबाट चाहिँ अब उहाँहरूलाई हेल्थमा असर पर्छ। अनि त्यस्तो होस्। र बाहिरको कुरा गर्दाखेरि एटलिस्ट घाम लाग्ने काठमाडौँ भ्यालीको कुरालाई हेर्दा चाहिँ म के कुरामा बढी जोड गर्छु भने एटलिस्ट हामीले राखेको मन्टेश्वरी राखेको घरको ग्राउन्ड घाम लाग्ने होइदियोस्। अहिले त मेन त्यो पनि प्रब्लम भएको छ, घामको कुरा।
घामको।
र अनि महँगा महँगा खेलाउने सामग्री भन्दा पनि लोकल रिसोर्सेस जुन चाहिँ हाम्रो नेपालको इन्भाइरोमेन्टसँग सुइटेबल हुने रिसोर्सेसहरू छन्, त्यो कुरालाई चाहिँ सदुपयोग गरेर उहाँहरूलाई खेल्ने सामानहरू होइदियोस् सर। मेरो चाहिँ त्यो छ इच्छाहरू।
अनि ती बच्चाहरूलाई त्यो देख्दाखेरि हेर्दाखेरि तपाईँको मनमा चाहिँ कस्तो किसिमको भावना आउँछ?
मलाई त बच्चैदेखि जब म सानो थिएँ सर, त्यतिखेर पनि मलाई बच्चा मन पर्थ्यो होइन। अब अहिले त यो क्षेत्रमा लागेको पनि 15 वर्ष भइसक्यो। अनि जब उहाँहरूसँग भेटिन्छ, जब उहाँहरूसँग कुरा गरिन्छ, जब उहाँहरूले आएर हग गर्नुहुन्छ हामीलाई, टिचर टिचर आज यस्तो भएको नि भनेर कति कुराहरू सेयर गर्नुहुन्छ। अनि त्यतिखेर चाहिँ मैले आफूलाई म अझै धेरै कुराहरू उहाँबाट सिक्दैछु जस्तो लाग्छ कि सर। कति कुराहरू हामीलाई थाहा नभएको कुराहरू पनि उहाँहरूले एकदम मजाले भनिदिनुहुन्छ। अनि every day is learning day for us. उहाँहरूलाई हामी मात्रै दिँदै छैनौँ के, हामी उहाँहरूबाट पनि केही लिँदैछौँ। उहाँहरूले नै हामीलाई कति कुरा सिकाइरहनु भएको हुन्छ। अनि त्यो भएर जब उहाँहरूलाई देखिसकेपछि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दा कुनै पनि केही कुरा मेरो इच्छा भनेको चाहिँ जब म बच्चा थिएँ मलाई चाहिँ म नर्स बनेर म चाहिँ जो दुखी गरिब असहाय हुनुहुन्छ उहाँहरूको चाहिँ म 100% सहयोग गर्छु, उहाँहरूलाई चाहिँ म कुनै पनि सेवा दिन्छु जस्तो लाग्थ्यो क्या सर। अनि जब अहिले म अब त्यो त म हुन पाइनँ, तर जब म नानीहरूसँग हुन्छु, उहाँहरूसँग म नजिक हुन्छु, अनि मलाई चाहिँ एकदम आफूलाई एकदम गौरवान्वित महसुस हुन्छ। मैले चाहिँ एकदमै ठुलो काम गरेको छु र म आफूमा आफैलाई एकदम प्रफुल्लित मान्छु। म यो फिल्डमा लागेर मलाई एकदमै राम्रो भएको छ। उहाँहरूसँग म हुन पाएपछि चाहिँ मैले कति कुराहरू हुन्छ नि सर, अब मान्छेलाई तनाव भइरहेको हुन्छ, कति कुराहरू स्ट्रेस आइरहेको हुन्छ, काहीँ काहीँ सोचिरहेको हुन्छ, त्यो कुरो चाहिँ जब म उहाँहरूसँग हुन्छु सबै बिर्सिन्छु कि, आनन्द लाग्छ सर।
आनन्द लाग्छ।
उहाँहरूसँग जुन समय बिताइन्छ त्यो भनेको चाहिँ हाम्रो चाहिँ एकदम लाइफको प्रिसियस टाइम जस्तो लाग्छ, एकदम गडले दिएको हामीलाई त्यो गिफ्ट जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब यहाँ यो मिनी प्लानेट किन्डर जोय मन्टेश्वरी स्कुलको प्रधान अध्यापकको साथसाथै यो नेपालको एउटा संवेदनशील नागरिक पनि हुनुहुन्छ, यो नेपालको एउटा वयस्क नागरिक पनि हुनुहुन्छ।
हजुर
यो समग्र नेपालमा यो नेपालका चाहिँ मन्टेश्वरी स्कुलहरूले समग्रमा है व्यापार गरेको अनुभूति यहाँलाई हुन्छ वा सेवा गरिरहेको अनुभूति हुन्छ, के छ यहाँको?
हजुर। फ्रेङ्कली टु से सर, यो अलिकति व्यापारमा पनि गएको छ। अब कसैले यसलाई अन्यथाका रूपमा नलिदिनु होला, तर मेरो विचारमा चाहिँ म कति ठाउँ पुगेको छु सर। अब कहिले चाहिँ हामी यो प्री स्कुलसँग सम्बन्धित विभिन्न कामहरू पनि गर्नुपर्ने हुन्छ, त्यही सिलसिलामा पनि हामी विभिन्न मन्टेश्वरी स्कुलमा पनि पुगिहाल्छौँ। कतिजनाले चाहिँ यसलाई व्यापारको रूपमा हेर्नुभएको छ र अलिकति हामीमा कस्तो पनि गलतफहमी छ भने सर, एउटा हामी स्कुलको फाउन्डर भइसकेपछि हामीले चाहिँ अलिकति हामीलाई नलेज पनि हुनपर्छ स्कुल खोल्नलाई जस्तो लाग्छ। तर यो साइकोलोजी नबुझेको मान्छे अनि त्यस पछाडि हामीले कुन वेले उहाँहरूलाई कस्तो तरिकाबाट लाँदाखेरि उहाँहरू खुसी हुनुहुन्छ। अब अलिकति यसमा जोड्दा सर, अब एउटै एज लेभलको बच्चाको नानीहरूको पनि एउटै खालको रुचि हुँदैन, उहाँहरू छुट्टा छुट्टै इन्भाइरोमेन्टबाट आउनुभएको हुन्छ, छुट्टा छुट्टै ब्याकग्राउन्डबाट आउनुभएको हुन्छ र एज अ टिचर अनि एज अ एउटा स्कुलको फाउन्डर चाहिँ त्यो नानीहरूलाई चाहिँ ह्यान्डल गर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले चाइल्ड साइकोलोजी बुझ्न पनि जरुरी हुन्छ सर। अनि त्यो भएको भएर अलिकति त्योभन्दा पनि होडबाजी हो कि, अलिकति यसलाई बिजनेसको रूपमा लिएको हो कि, मन्टेश्वरी भनिसकेपछि जो पनि आइहाल्छन्, हाम्रो नानीहरू यहाँ राखिहाल्छन् भन्ने कता कता हामीलाई बुझेकै पढेकै मान्छेहरूलाई पनि गलतफहमी भएको हो कि भन्ने चाहिँ मलाई दुःख लाग्छ कि सर।
अब ती नानी बाबुहरूको मनोविज्ञान भनौँ वा चाइल्ड साइकोलोजी बुझ्नको लागि किताबै पढ्नुपर्ने हो कि, स्कुलमा कलेजमा भर्ना भएर पढ्नुपर्ने हो कि, तालिमै मात्रै लिए पुग्छ कि, अथवा बच्चासँग खेल्दा खेल्दै जानिने हो कि त्यो बच्चाहरूको चाहिँ मनोविज्ञान बुझ्नको लागि?
यस्तो छ सर, यस्तो चाहिँ कस्तो हुन्छ भन्दा मेरो अनुभवमा होइन, अब कति कुराहरू चाहिँ हामीले ट्रेनिङ पनि लिनुपर्छ, किनभने ट्रेनिङ एउटा पाटो हो जसले चाहिँ हामीलाई पाटो देखाइदिन्छ। अनि अर्को कुरा भनेको चाहिँ कति कुरा हामीले बच्चासँगै गर्दा गर्दै सिक्छौँ, ट्रायल एन्ड एरर मेथड भन्छ नि, जस्तो एउटा किसिमले हामी ट्रिटमेन्ट गरिराखेको हुन्छौँ, त्यो किसिमले उहाँहरूलाई ट्रिट गर्दाखेरि नभएपछि हामीले एज अ टिचर सोच्न बाध्य हुन पऱ्यो नि त, ए उहाँलाई त मैले अर्को कुनै टेक्निक लाउनु पर्ने भयो, मैले यो कुरा सोच्नुपर्ने भयो भनेर हामीले आफै खोज्ने बानी पनि विकास हुन्छ। त्यो भएको भएर एउटा ट्रेनिङ त मेन भइहाल्यो, ट्रेनिङ हामीले लिनु पनि पर्छ। अनि अर्को कुरा हामी एज अ टिचर हामीले खोज्नु पनि पर्छ नयाँ नयाँ कुराहरू। अब जस्तो बाहिरको देशहरूमा कसरी उहाँहरूले चाहिँ शिक्षामा अगाडि बढिरहनु भएको छ, त्यो कुराहरूलाई पनि हामीले अब त्यही कपी गर्नु भनेको चाहिँ होइन मैले फेरि, तर त्यो कुरालाई बुझेर हाम्रो कन्टेक्स्टमा हामीले त्यसलाई कसरी अप्लाई गर्न सकिन्छ। र मैले देखेको चाहिँ सर, एउटा प्री स्कुलको टिचरले सबैभन्दा ठुलो कुरा चाहिँ उसले बच्चालाई हेर्ने दृष्टिकोण सकारात्मक हुनु पर्यो। उहाँमा चाहिँ एउटा म बच्चालाई माया गर्छु, म उहाँलाई ह्यान्डल गर्न सक्छु भन्ने एउटा आँट आउन पर्यो। म जागिर मात्रै खान जान्छु, मैले चाहिँ टाइम कटाउनु छ, मैले केही पनि जब पाएको छैन, मन्टेश्वरीमा गएपछि चाहिँ मैले 9 to 4 गरेपछि म स्यालेरी पाउँछु भन्ने हिसाबले चाहिँ हुँदैन। त्यसको लागि चाहिँ हामीले अध्ययन पनि गर्नुपर्छ, ट्रेनिङ पनि लिनुपर्छ, हामीलाई त्यो कुरातिर इन्ट्रेस्ट पनि हुनुपर्छ र बच्चा मन पनि पर्नु पर्यो। कतिजना यहाँ यस्तो आउनुहुन्छ पेरेन्ट्सहरू होइन, मेरो बच्चालाई चाहिँ एकदमै राम्रो गरिदिनु भन्नुहुन्छ, तर मलाई बच्चा मन पर्दैन नि, वास्तवमा मलाई ह्यान्डल गर्न मन लाग्दैन, झ्याउ लाग्छ भन्नुहुन्छ कि सर। अनि त्यो देखेर मलाई दुःख लाग्छ, आफ्नो बच्चा ह्यान्डल गर्न कसरी आफैलाई झ्याउ लाग्छ।
यस सँगसँगै नेपालको सरकार, नेपालको राजनीतिज्ञ, नेपालको नेतृत्ववर्ग सबैलाई अन्त्यमा यहाँ मन्टेश्वरीको एउटा संस्थापक प्रधान अध्यापकको हैसियतले के भन्न मन पराउनुहुन्छ?
सबैभन्दा पहिला त म एउटा विद्यालयको संस्थापकको नाताले हाम्रो अभिभावकज्यूहरूलाई के कुरा अनुरोध गर्दछु भने, हजुरहरूले जुन मन्टेश्वरीमा राख्न लाँदै हुनुहुन्छ, लानुभन्दा पहिले त्यो स्कुलमा एकचोटि एकदमै राम्ररी भिजिट गर्नुहोस्, भिजिट गरिदिनुहोस्, त्यहाँको सिस्टम के रहेछ, त्यहाँको टिचरहरू ट्रेन्ड हुनुहुन्छ कि हुन्न, त्यहाँको जुन विद्यालयले एउटा खानेकुराहरू प्रोभाइड गरिरहेको हुनुहुन्छ त्यो खानाहरू हेल्दी छ कि छैन, त्यहाँको एन्भाइरोमेन्ट होमली छ कि छैन, त्यो बुझेर मात्रै राखिदिनु होला। जस्तो हाम्रो चाहिँ अलिकति कस्तो पनि छ भने, ए फल्नाले भनेको यहाँ राम्रो छ अरे, यहाँ यति छ अरे भनेर लगिहाल्ने चलन छ नि, त्योभन्दा पनि पहिला आफूले बुझेर आफूले त्यहाँको वातावरणलाई स्टडी गरेर मात्रै लगिदिनुहोस्। एउटा म अभिभावकज्यूहरूलाई त्यो भन्न चाहन्छु। अनि हाम्रो जो टिचरहरू हुनुहुन्छ, जो शिक्षक शिक्षिका मन्टेश्वरी फिल्डमा आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ म के भन्छु भने, हजुरले पहिला आफूले आफूलाई नढाँटी सोच्नुहोस्, हजुर को हुनुहुन्छ, हजुर टाइम पासको लागि मात्रै आउनुभएको हुन्छ कि साँच्चै म यो नानी बाबुहरूको भविष्यलाई चाहिँ एउटा स्किल सिकाएर उहाँहरूलाई उज्यालो बनाउँछु, उहाँहरूलाई म केही दिन्छु, केही नयाँ दिन्छु र भोलि गएर आज हामीले जुन एउटा देशको जुन एउटा समस्या फेस गरिरहेको त्योभन्दा भिन्न किसिमको एउटा नागरिक तयार पार्छु, जो चाहिँ आफ्नो समस्या आफै समाधान गर्न सकुन्, जसले चाहिँ अलिकति मानवताको नाताले अरूलाई हेरिदिउन्, जसले चाहिँ अलिकति आफ्ना आफूभन्दा ठुला मान्छेहरूको पनि रेस्पेक्ट गरून्। त्यो बारेमा चाहिँ पहिला आफूलाई सोध्नुहोस् अनि त्यसपछि मात्रै हजुरहरू अगाडि बढ्नुहोस् र म टिचर हुन्छु भनेर आउनुहोस् भनेर भन्छु सर।
रिता आचार्य म्याडम, यहाँको अमूल्य समय र यहाँको विचार भावनाको लागि यहाँलाई धन्यवाद। नमस्कार।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद सर। मलाई यहाँ मेरो दुई कुरा राख्न दिनुभयो, त्यसको लागि चाहिँ म नागरिक पोस्ट अनलाइनप्रति एकदम हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद।